र एउटा अब फर्स्ट डिस्ट्रिक्ट भएको एउटा राम्रै पारा गर्नुपर्छ, किनभने हामी सिक्किममा हेर्दा भिन्न भिन्न डिस्ट्रिक्टमा जाँदाखेरि मेनली तिनवटा फङ्सन हुन्छ, एउटा रिपब्लिक डे हुन्छ, एउटा 15 अगस्त हुन्छ र थर्ड हाम्रो एउटा भानु जयन्ती हुन्छ। र यो हामीले राम्रो प्रकारले मनाउनै पर्छ।
जिल्लापाल महोदयको जुन उहाँसँग सरसल्लाह, उहाँको सुझाव अनुसारले हामीले योपालि जिल्ला स्तरीय पाकिममा भानु जयन्ती मनाइरहेका छौँ।
पनि लगेका छन्। अन्य जस्तै भाग लिएर पालन गर्दै हुनुहुन्छ, सिनियर एकदम टिचर हुनुहुन्छ हाम्रो बिगिङ सिनियर सेकेन्डरी स्कुलको म्याडम अनिता प्रधान। 6 बजी नै उहाँले शान्ति सजाएर ल्याउनु पर्यो, टिका तयारी गर्नु पर्यो, थाली दियो बत्ती अनि गुरुजी मञ्चमा आएर आफ्नो छोटो समर्पण राखिदिनु म विनम्र निवेदन गर्न चाहन्छु।
यहाँ पञ्चायत प्रेसिडेन्ट, जिल्ला सिओ एजुकेसन नयाँ आउनु भएको छ, एसपी साहबहरू नयाँ। र मैले हाम्रो एरिया इन्चार्ज, हाम्रो एरिया एमएलए रिनक एमएलएसँग पनि कुरा गरेको थियो, सर हाम्रो पाक्योङ डिस्ट्रिक्टमा त फर्स्ट टाइम भएको, एउटा त गर्नै पर्छ भनेर नि। र त्यही दिन लकिली उहाँहरू यहाँ सिक्किम प्रतिभा प्रतिष्ठानका सबै प्रेसिडेन्ट मेम्बर्सहरू आउनुभएको थियो र त्यति बेला मलाई ढुक्कै लाग्यो लु गर्नुपर्छ भनेर। र एउटा अब फर्स्ट डिस्ट्रिक्ट भएको एउटा राम्रै पारा गर्नुपर्छ, किनभने हामी सिक्किममा हेर्दा भिन्न भिन्न डिस्ट्रिक्टमा जाँदाखेरि मेनली तिनवटा फङ्सन हुन्छ, एउटा रिपब्लिक डे हुन्छ, एउटा 15 अगस्त हुन्छ र थर्ड हाम्रो एउटा भानु जयन्ती हुन्छ। र यो हामीले राम्रो प्रकारले मनाउनै पर्छ। र त्यसले गर्दाखेरि आजको यो सभा राखिदिनु भएकोमा एकदमै तपाईँ सबैलाई धन्यवाद छ र तपाईँहरू सबै यहाँ आइदिनु भएकोमा धन्यवाद छ। र एकदमै म त यो कसरी गर्नुहुन्छ के गर्नुहुन्छ I just wondering, तर यस्तो सजिलो पाराले अर्गनाइज हुन्छ मलाई याद थिएन। र यो अब पाक्योङको एउटा I think एउटा एडभान्टेज हो, उहाँहरूको तपाईँहरूको एउटा सबैको मेलमिलाप हो, त्यसले गर्दाखेरि सजिलै पाराले हुँदो रहेछ, एकदमै खुसी लाग्यो। र त्यसले गर्दाखेरि हामीले जुन चाहिँ प्रपोजल छ आजको proposal, we will accept this. अर्को पालि तपाईँले अब यो जुन चाहिँ जतिवटा पनि
यस सभाका सभाध्यक्ष पाक्योङ जिल्लाका जिल्लापाल श्री जाति तथा भौतिक तथा सञ्चालनज्यू, सिक्किम प्रतिभा प्रतिष्ठानका अध्यक्ष।
यस्तै प्रकारले हाम्रो माझमा नाथाङ माछाङ क्षेत्रका क्षेत्र प्रभारी श्रीमान छिरिङ मुखियाजी हुनुहुन्छ, उहाँलाई।
प्रथमपल्ट त म पाक्योङमा जिल्ला भएकोमा हाम्रो सिक्किम सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जिल्लापाल महोदयको जुन उहाँसँग सरसल्लाह, उहाँको सुझाव अनुसारले हामीले योपालि जिल्ला स्तरीय पाकिममा भानु जयन्ती मनाइरहेका छौँ। यसमा हाम्रा धेरै प्रमुखहरू उपस्थित हुनुभएको छ, जस्तै हाम्रा नाथाङ माछाङका प्रभारी महोदय, त्यहाँदेखि हाम्रा इन्चुङ भोटेज्यू जुन सिक्किम सरकारका एडभाइजर महोदय, त्यहाँदेखि ओएसडी महोदय हाम्रो पीके सुब्बा सर, त्यहाँदेखि धेरै हाम्रा सिक्किम प्रतिभा प्रतिष्ठानका हाम्रा पुराना एडभाइजरहरू, प्रमुखहरू यहाँ उपस्थित हुनुभएको छ। डिपार्टमेन्टका सबै अफिसरहरू आउनुभएको थियो, हाम्रो संस्थाका सबै हाम्रा प्रतिनिधिहरू आउनुभएको थियो, स्कुलका हेडहरू आउनुभएको थियो। उहाँहरूको सरसल्लाह अनुसारले पाक्योङमा योपालि भव्य रूपले भानु जयन्ती मनाइरहेको छ।
यसपालि के के कार्यक्रमहरू तपाईँले संलग्न गर्नुभएको छ, यसको बारेमा बताइदिनुहोस् न।
यसपालि सर्वप्रथम हामीले रामायण पाठ, लोकगीत, लोकनृत्य र डिबेटदेखि लिएर कविता पाठहरू, संस्कृत हाम्रो लोकगीतहरू सबै हामीले यसमा इन्क्लुड गरेका छौँ र यसमा शोभायात्रादेखि लिएर थुप्रै थुप्रै कार्यक्रम हामीले राखेका छौँ। हाम्रो जिल्लापाल महोदयको सुझाव अनुसारले, उहाँले सल्लाह दिए अनुसारले योपालि फ्रिडम फाइटर जुन हाम्रो तारेथाङ निवासी हुनुहुन्छ, उहाँलाई पनि हामी सिक्किम प्रतिभा प्रतिष्ठानबाट र उहाँ डिस्ट्रिक्टको तर्फबाट उहाँलाई पनि हामी अभिनन्दन गर्नेछौँ।